Hello guys, welcome to our vlog. आज चाहिँ हामी बल्ल बल्ल निगालबासदेखि हिँड्दै हिँड्दै बल्ल बल्ल यहाँ हामी 4 घन्टा 4.5 घन्टा हिँडेपछि यहाँ हामी कोसी आइपुगेको छौँ। र हामी कोसी छेउछेउ हिँड्दै हिँड्दै अब हामी बङ्सिलातर्फ लागिरहेको छौँ। हामीले घरदेखि केही नबोकी लुगाफाटा मात्रै बोकेर आएकोले गर्दाखेरि हामी एकदम तिर्खित र भोकित छौँ। अब हामी तिर्खित र भोकित भएकोले गर्दाखेरि अब त्यसबाट छुटकारा पाउन गइरहेको छौँ बङ्सिलातर्फ। म तपाईँलाई देखाउन गइरहेको छु। यहाँ छ हेर्नुहोस् Koshi. This is Koshi man, this is Koshi. अनि यसको सराउन्डिङ हो सबै यो। हेर्नुहोस् त्यहाँ डाँडा छ, यस्तो हामीले 5-6वटा डाँडा काटेर आयौँ। पहिला बङ्सिलाबाट गाडी नचल्दा चाहिँ हेर्नुहोस् सबैजना ऊ त्यो बाटो हुँदै छुइला हुँदै सबैजना पार जान्थे। अहिले अब छुइलाबाट त्यही त छुइलाबाट त्यो झरेर अनि कोसी तरेर पार जान्थे। अब चाहिँ गाडी चलेकोले गर्दाखेरि त्यहाँ नाउहरू पनि देखिएन, केही थिएन त्यता। सो अब चाहिँ हामी एकदम थकित भएर गलेर अब हामी बिस्तारै बिस्तारै अघि बढिरहेछौँ। अब हामी हाम्रो गन्तव्यको धेरै नै हामी नजिक पुगिसकेको छौँ। हेर्नुहोस् यहाँ पिङ्क प्यान्थर जस्तो को हिँडिरहेछ। यो एक नम्बरको यो गफाडी हो, ढाँटुवा हो, छोडिदिनुहोस्। हेर्नुहोस् कस्तो हालत बनाइदिइसकेको छ। ए पसिना लुगा कहाँ झुन्डाइरहेको छु मैले, यस्तो हालत भइसकेको छ। म तपाईँलाई एउटा राम्रो चिज देखाउँछु होइन, गलबन्दीको सदुपयोग कसरी गर्ने, यसरी गर्ने। हेर्नुहोस् गलबन्दीलाई केमा युज गर्ने, साग बोक्नु युज गर्ने। कसरी, यसरी यसरी झुन्डाउने अनि साग बोक्ने गलबन्दीमा। जुत्ता हेर्नुहोस्, जुत्ता त जुत्ता चाहिँ लाग्छ। हेर्नुहोस् यो जुत्ता हो यो होइन, किनकि हामी हिँड्दै आएको। हामी किन हिँड्दै आएको भने हामी यता पाहाड निस्किएको अर्को दिन नै ठ्याक्कै बङ्सिलादेखि माथि मोहबटेमा गाडी पल्टेछ। पल्टेर हो यही मान्छेको पर परको आफन्तहरू पर्नुभएको रहेछ, बुढी माउले परेको रहेछ। त्यसैले हामीलाई पनि डर लागेर अब हामी चाहिँ हिँड्दै नै जाने भनेर त्यो प्लानले आएको हो। ठिकै पनि भयो, यत्रो दिन दसैँमा खाइयो पियो, कति बोसो लागेको थियो होला, सबै घट्यो, राम्रै भयो। अब हामी बङ्सिलादेखि चाहिँ गाडी चढेर जान्छौँ। हिजो हामी जन्ते ढुङ्गा घुम्न गयौँ। जन्ते ढुङ्गाको केही हाम्रो पलहरू, मेमोरिजहरू तपाईँहरूलाई हामी सेयर गर्नेछौँ फेसबुकमा, इन्स्टाग्राममा। र यसरी नै हेर्दै गर्नुहोला र फलो गर्दै गर्नुहोला टोयमेन टिभी।